बनाएर ल्याइछ नि नितुले त। पछाडि
मैले सोधेर
टाढै बसेर भए पनि गरेको छु, अब सबै परिवारसँग भएर गर्न नपाए पनि पुरै। अब यहाँ
होला गर्छौँ र त्यस्तै तरिकाले चाहिँ गरेर दिन लागेको छौँ हामीले एकजना पुरोहित बा भनेको।
हुन्छ टपरी अनि केरा स्याउ।
यो केरा स्याउ।
सो यस फेरि पनि हेलो एन्ड नमस्ते अनि welcome back to my new video. I hope सबजना सन्चै हुनुहुन्छ होला अनि म पनि सन्चै छु। फेरि पनि स्वागत छ हजुरलाई मेरो नयाँ भ्लगमा। अनि आज चाहिँ म एकदमै ढिलो उठेँ गाइस, किन भन्नुहुन्छ भने हिजो चाहिँ सानो कामले बाहिर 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 बाहिरै भएँ अनि त्यो कारणले गर्दाखेरि चाहिँ अलिकति ढिलो सुतियो। ढिलो सुत्दाखेरि चाहिँ आज एकदमै ढिलो उठेँ म। हजुरबाको काम चाहिँ बिहानै गर्नुपर्ने हो तर बिहान गर्न चाहिँ सकिएन। अनि सो हिजोबाट मैले केही पनि खाएको छैन, कस्तो घुमाउला जस्तो भएको छ मलाई चाहिँ।
होइन
अनि मेरो बुढीले चाहिँ मलाई यहाँ लिएर आएर के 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 दिइरहेकी छिन्, देख्न सक्नुहुन्छ।
होइन, मैले सधैँ बेला बेलामा दिइरहन्छु। अस्ति अस्ति त खरबुजा स्याउ काटेर प्लेट प्लेटमा ल्याइदिन्थ्यो कि नै जुस, अनि आज चाहिँ ल्याइदिन छैन कि।
होइन बिचरा मेरो बुढी होइन बिरामी भएर आँखा यस्तो गडेको छ, सासूले पनि खासै हेरचाह गर्दिनन्, गुनासो पोखेको थिइन्। के भन्न चाहनुहुन्छ?
तायो मिलाउनु बेला नत्र न
नत्र भने म लाउँछु भन्नु न। सो त्यही हो गाइस, अनि मेरो मम्मी चाहिँ बिचरा हिजोबाट मसँग एकदमै बढी रिसाउनु भएको होइन तपाईँ गाइस।
रिसाउनु बेला फेरि के रहन्छ?
बिहान उठ्दिनँ नि त म, आज बिहान उठ्नै सकिनँ क्या, जति गरेर उठ्छु भन्दा पनि म सकिनँ। अनि त्यो कारणले गर्दाखेरि चाहिँ आज मसँग मम्मी नितु सबै रिसा छन्। अनि यहाँ मेरा भाइहरू फेरि यति दुःख गर्छन्, यति दुःख गर्छन्, यहाँ देख्न सक्नुहुन्छ। हिजोबाट बिचरा पाइँट धोका धोइ धोका धोइ धोका धोइ पानी आदिनदेखि एउटा कपडा धोका धोइ गरेका छन्। अनि पानी फेरि यिनीहरूको हेर्नु यहाँ धुवाइ ए उहाँसम्म पुऱ्याउँछन्। के भन्न चाहनुहुन्छ तपाईँ यो कुरामा?
केही भन्दिनँ, अब कहिलेकाहीँ पानी आउँछ, सधैँ आउँदैन। आएको बेलामा धोऊ, पानी आएको बेलामा घरै बसेर भन्नु।
तपाईँको पो आज हामीले 8 वटा पाइप धोयौँ, उनीहरूको त विचार धुनु
अँ
सो त्यही हो गाइस, बिचरा अब भाइहरूलाई पनि गाह्रो छ, मम्मीको खुब याद आयो होला केटाहरूलाई।
पऱ्यो नि त।
यतिको फेरि दुःख त यिनीहरूलाई सिकाउनै पर्छ क्या, नत्र भने धेरै मात्तिन्छन्। अब यो उमेर भनेको अलिकति मात्तिने यताउति हल्लेर हिँड्ने हो नि त। तर मेरो भाइहरू चाहिँ ज्ञानी छन्, कामहरू पनि यताउति यताउति गर्छन्। अनि यहाँ हाम्रो हजुरबुवाको लागि देखाउ त खै के के लिएर गएछन्।
तपाईँलाई चाहिँ दुःख बुझ्नु पर्दैन। आउँदै।
सो गाइज हजुरबुवाको लागि चाहिँ हामीले सामान धेरै नै लिएको छौँ आज। अब पूजा छ नि त, खास यो पूजा चाहिँ पहिल्यै गर्ने भनेको तर अड्केर बसिरहेको थियो। अब चाहिँ यहाँ यी सामानहरू देख्न सक्नुहुन्छ, टपरी अनि केरा स्याउ, अनि यहाँ चाहिँ के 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 सामानहरू छ सबै।
यो केरा स्याउ, यो चाहिँ सीतादान, सीतादान के दान रे यहाँ त्यो बिलमा हेर्छु है।
के भन्दाखेरि मलाई पनि थाहा छैन, आउँदैन।
यस्तो केही कुरा मिस्टेक बोल्नु हुँदैन क्या गाइस, फेरि होइन केही कुरा फेरि हामी मिस्टेक बोल्यौँ भने फेरि त्यहाँ जे पनि हुनसक्छ नि त।
ए हो, कस्तो जे पनि हुनसक्छ हो र। अनि म चाहिँ आज कुर्ता लगाएको छु।
सीतादान गर्ने सामानहरू यो चाहिँ। अनि यसमा चाहिँ हामीलाई चाहिँ सबै लिस्ट बनाएर दिनुभएको थियो, त्यही लिस्ट अनुसार ल्याएको। यसको लागि चाहिँ अदुवा ल्याउनु पर्दो रहेछ, अनि अदुवा ल्याएको छौँ।
सामान त सबै छ लगभग लगभग।
अनि मसला सुन्नु न के के लानु पर्दो रहेछ। यो चाहिँ के अरे, यसलाई के भन्छ, तिल, तिल होइन, तिल होला। अनि बेसार, चियापत्ती, यो चाहिँ मिश्री एक प्याकेट, अनि नुन एक प्याकेट, अनि कालो दाल आधा केजी, अनि तेल, तोरीको तेल, अनि आलु 1 केजी, अनि चामल 1 केजी।
तेल सबै लिएको छौँ सामान चाहिँ हामीले लगभग लगभग। अब चाहिँ हामी पूजाको लागि जान लागेको छौँ, म, नितु अनि मम्मी अनि भाइलाई पनि लिएर जान्छु एकजना, किन भन्दा मलाई रिल्सहरू चाहिँ अलिकति खिच्न छ सानो सानो। अब ए प्रतीक्षा जान्छ है, प्रतीक्षा गइसकेपछि खासै परेन भाइहरू चाहिँ।
प्रतीक्षा गइदिन्छु, भाइहरू
अब यिनीहरूले चाहिँ घर कुरेर बस्छन् आज।
दही
अब बिचरा काममाथि काम, काममाथि काम छ अब हिमालको र दिनेशको चाहिँ एकदमै धेरै। सो सामान चाहिँ यति नै हो। अनि म चाहिँ एउटा केरा खान लागेको छु कि लास्टै भोक लागेको छ भाइ यार, कसम हिजोबाट केही खाएको छैन मैले चाहिँ। अनि आज चाहिँ अब केही खाउँ, अलिकति त खानु पऱ्यो। अब त्यहाँ उभिन नसक्ने घुमायो भने त मलाई त गाह्रो हुन्छ।
हामीले त खाइसकेको हो।
त्यो कारणले गर्दाखेरि चाहिँ अलिकति एउटा केरा भयो भने खाएर जाउँ भनेर। अनि यिनीहरूले फलफुल नल्याइदिएछन्। म यस्तो हिजोबाट भोकै बसेको छु हजुरबाको लागि। तिमीहरू बसेको हौ कहिले? तपाईँ बस्नुभयो?
किन भने हामी त 12 बजिसक्यो बिहान। अब तपाईँलाई 7:30 बजीदेखि उठाएको उठाइ गर्दाखेरि उठ्नु भएन, तपाईँकै कारणले तपाईँलाई नै भोक लागेको।
ठिकै छ। जस्तो त्यो गाइज अब चाहिँ गएर ट्याकटुक पहिला पूजासुजा भ्याउँ। म आँखा किन लाउने क्या, अर्काको चिजमा आँखा किन लाउने?
त्यो त यहाँ
अनि कस्तो मैले नखाँदा तिमीले खानुपर्छ भन्ने र?
खान मन लागेको छैन, हामी त भर्खर भात खाएर बसेर टन्न हामी गर्ने होइन, हामीलाई के भन्नु होइन
अनि कसलाई सुनाएको थियो नि तपाईँले भात खाएको भनेर? सो त्यही हो गाइज, अब चाहिँ हामी निस्किन लाग्छौँ। अब गाडी चाहिँ हिजो मैले ओभरै खतरा तरिकाले पार्किङ गरेको छु, किन भन्दाखेरि चाहिँ यता यो मिटर बक्स अगाडि राख्न डर लाग्छ। अनि मैले चाहिँ यतै कोचेर राखेको छु क्या, त्यहाँ देख्न सक्नुहुन्छ यतापट्टिको गाडीसँग। आम्मामा यतिले यति हेर्नु न, यति ग्यापले धन्नै गाडी पक्लक्क ठोकिएन। सो त्यो गाइज, अनि मलाई कपाल बाँध्दा कस्तो देखिन्छ, कपाल पालेको सुहाएको छ कि नै भनेर सबैजना कमेन्ट गर्नु होला। यदि सुहाएको छैन भने मैले अब यो कपाललाई चाहिँ फाल्नेवाला पनि छु है। अनि यहाँ चाहिँ मम्मी र म। बाई, राम्रोसँग बस है।
म जाने होइन र, जाने हो म त।
अह, किन जाने हो तिमी?
जाने हो, जाने हो नितु पनि।
नितुन जाने हो र? पर्दैन होइन र?
किन भएन, नपरे पनि जाने, जानु छ।
मेरो बुढी चाहिँ लास्टै डल्ली भएछ बिचरा, यस्तो गाह्रो हेर्दा पनि।
अलि यहाँ बसेर हेऱ्यो भने त कस्तो देख्ने। तपाईँले फेरि यसरी माथि यसरी के दिनु के।
आशीर्वाद। ए ल, किन हो र तिमी जति निच्च परेर हेर्ने?
किन
हामी निस्किन लागेको देख्न सक्नुहुन्छ हाम्रो म्याम। नमस्ते। हिजो पनि यही कुर्ता, आज नि यही कुर्ता, शरीर चिलाउँदैन तपाईँको?
मेरो बुढीले त फेरि गर्न।
मेरो बुढी पनि त्यही, तिमी पनि त्यही, दुइटै एउटै डुवाटका मुलाहरू छन् गाइज है।
अहिले फेरि खोइ हिजो यो लाथेन मैले।
सो अब चाहिँ हामी आज पूजाको लागि जान लागेको छौँ। मलाई चाहिँ यसरी मोबाइल लिन पनि सकेको छैन कि, हात कामिरह, किन भन्दाखेरि भोक लाएर।
तपाईँलाई अहिले भन्न बिर्सेर मात्रै हो, नत्र मैले भनिदिन्थेँ
सो त्यो गाइज, अनि हामी चाहिँ जिरो जान लागेको छौँ। एकजना बुवा, हाम्रो हेराउने बुवा हुनुहुन्छ, उहाँले चाहिँ यो यताउति गर्नुपर्छ भन्नुभएको छ।
उहाँलाई नै। अब मैले यस्तो भन्न, अब मैले सबै कुराहरू गर्नलाई पाइनँ गाइस, घर गएर हजुरबा बितेको दिनदेखिबाट पनि उसलाई चाहिँ किनकि थाहा भएन त्यो कुराहरू सबै थाहा नभएको कारणले गर्दा उहाँको 2-3 दिन, 3 दिन 4 दिन बढी बेसी भइसकेको थियो हामीले थाहा पाउँदाखेरि पनि। त्यही पनि हामीले आफैबाट थाहा पाएको, उहाँहरूले फोन हानेर हामीलाई भन्नुभएको पनि होइन, किनकि हजुरबाले चाहिँ लास्टै माया गर्नुहुन्थ्यो सन्तोषलाई। अनि त्यो कारणले गर्दाखेरि चाहिँ अब पितृको दोष देखेको छ, धेरै पिरेर यस्तो यताउति बन्न लागेको कामहरू पनि नबन्ने, अलि टाइम लाग्ने, त्यस्तो भएको कारणले गर्दाखेरि चाहिँ उहाँले खान पाउनुहुन्छ भनेर चाहिँ हामीले सबै सामानहरू लिएर गाई चाहिँ लगेर सिधा दान गरेर दिन लागेको छौँ पुरोहितलाई। त्यहाँ एउटा अब जस्तै अब हामीले चाहिँ अब यो हुन्छ नि घरमा पुजे लाएर चाहिँ हामीले अब जस्तै अब त्यो क्रिया बस्दाखेरि अब मान्छे पुरोहितहरू बोलाएर गर्छौँ नि, त्यस्तै तरिकाले चाहिँ गरेर दिन लागेको छौँ। हामीले एकजना पुरोहित बाबा ठाउँ गएर चाहिँ उहाँले लेखिदिएको सामानहरू लिएर सबै कुराहरू हाम्रो ग्रह दशाहरू, हामीलाई दोष दिने, हामीलाई दुःख दिने त्यो दिनहरू अब नआओस्। तपाईँलाई राम्रोसँग नराम्रोसँग भयो भने तपाईँको घरमा आएर चाहिँ हामीले गर्न पाएनौँ। त्यो भएको कारणले गर्दा पनि नातिलाई सानो बच्चादेखिबाट एकदमै माया मानेको कारणले गर्दा यताउति गरेर आफ्नो बच्चालाई, आफ्नो नाति नातिनीलाई त्यो पिरेको त्यो कारणले गर्दाखेरि चाहिँ हामीले सिधा दान गरेर दिन लागेको छौँ। हजुरले पाउनु हो, पाएर राम्रो होस् हजुरलाई। अब हजुरले पाए पनि नपाए नि हामीले चाहिँ यसरी दान गरेर दिन लागेको छौँ, राम्रो होस्। अब आउने दिनहरूमा चाहिँ केही कुरा पिर बाधा यताउतिले छेक्ने, यताउति बच्चाहरूलाई दुःख दिने काम यताउति चाहिँ केही नगर्नु होला। अब यदि यसरी दिएको अब हजुरले पाए पनि नपाए पनि खुसी भएर लिएर बस्नु होला, बच्चालाई दुःख दिने काम चाहिँ नगरिदिनु होला। त्यही भन्न चाहन्छु। दण्डपानी डुबाडीलाईको नाममा चाहिँ हामीले यसरी दिन लागेको छौँ।
सो त्यही हो गाइज, अब हजुरबुवाले चाहिँ मलाई चाहिँ बच्चादेखि नै एकदमै माया गर्ने कि, अब मम्मीको दुधहरू नआउँदाखेरि पनि के अरे भैँसीहरू लिएर आएर यताउति गरेर चाहिँ मलाई धेरै गर्नुभएको अरे।
गुलोहरू नटुटाइदिनु घरमा।
सो अब मैले चाहिँ त्यति मलाई केही कुराहरू थाहा छैन नि त, अनि मैले चाहिँ सबै कुरा थाहा पाएको। सो अब त्यस्तै भयो, मर्ने बेला पनि जान पाइएन, एकचोटि हेर्न पनि पाइएन बुवालाई। अब आउने दिनहरूमा मैले त्यो बेला जुन गल्तीहरू गरेँ त्यो गल्तीहरूलाई पनि सच्याउन लागेको छु। गल्तीहरू केही मेरा पनि छन्। अब त्यही त नि, मान्छेको सबभन्दा ठुलो भनेको इगो हुँदो रहेछ। इगोलाई चाहिँ कहिले पनि त्यो इगो देखाउनु हुन्न रहेछ क्या, आफ्नो यस्तो कुराहरूमा कहिले पनि देखाउनु नहुँदो रहेछ भन्ने कुरा मैले हिजोबाट बुझेँ। सो अब आज चाहिँ यताउति गरेर पूजाहरू भ्याएर चाहिँ हजुरबाको अनि बल्ल खानासानाहरू खान्छु। अनि अब उहाँले के भन्नुहुन्छ, अब के गर्नुपर्छ, बार्ने कुराहरू छन् कि छैनन्, यदि रहेछ भने अब पानी मात्र खाएर भन्यो भने यताउति गर्नु पऱ्यो। सो त्यही हो गाइज, अब चाहिँ हामी जाँदैछौँ बिस्तारै। अब उहाँ बुवा भाटा कता हो मलाई त्यो चाहिँ थाहा छैन, कहाँ हो गर्ने आज?
अब आइसक्यो
उता तपाईँको त्यहाँ गएर गाडी फर्काउनु पर्छ।
प्रथम चरण जम्बुद्वीपे भारतवर्ष हिमालय प्रदेशस्य श्री सूर्य वृष राशि स्थितेषु चन्द्रमसि मिथुन राशि स्थितेषु देवग्रह मिथुन राशि स्थितेषु अन्य भौमादि ग्रह यथा राशि स्थितेषु ग्रहगण विवासरे र धादिङ वडा नम्बर 6 थाना निवसते वशिष्ठ गोत्रोत्पन्नस्य सपितृ दण्डपाणि दोबारी नामाञ्जम अन्नदान पिण्डदान तत्तत् सामान दानं स तृतीय सन्तोष नामाञ्चम पितु अमुक श्रवण पूर्वदिने कायिक वाचिक मानसिक साङ्गतिक दोष निवृत्तिपूर्वक कर्तव्य निवृत्तिपूर्वक पिण्डदान श्राद्ध पिण्डदान अन्नदान जलदान जलदान श्राद्धकरणम् अधिकारं प्रायश्चितं गोदानम् अहं करिष्य। ओम यावतमी अक्षतं यावत् प्राप्नोमि तावत् सूत्र भव सुप्रसन्नो भव वरदो भव। ल त्यो त्यहीँ छोडिदिनुहोस् त। मेरो पितृको दोष झरेको र मेरा अनिष्ट ग्रहहरू सबै जाउन् र सबै पितृको आशीर्वाद मिलोस्।
सबै जाउन् मनले भनेर
स्वस्थ भव सुप्रसन्न भव वरदो भव।
हजुरलाई दिनु राम्रो हुनु, मेरो कर बसा सबै यसमै जाओस्।
यो उसले योले यहाँ यसो पुज्नुहोस् त। त्यो औँलाले, यो औँलाले, यो औँलाले, यो औँलाले यहाँ यो
यसमा
हो अन्नदान पिण्डदान सबै यो स्वस्थ भव सुप्रसन्न भव वरदो भव सबै भन्नुहोस्। र
गरिराख्नु
त्यहाँको त्यो अर्को पात मात्रै कसको राख, त्यो पात ल्याउनुहोस् त, पात राख्नुहोस् त। स्वस्थ भव सुप्रसन्न भव वरदो भव। यो अक्षताले पनि गर्नुभयो। र धुप बालिदिनुहोस् त।
कति भयो?
चार। ल
नाममा सम्झिराखेर गर्नु
मेरो पितृका पितृदोषको सब अनिष्ट ग्रहहरू सबै हटुन्, पितृहरूको आशीर्वाद मिलोस् र पितृदोषको निवारण होस्। र आजबाट र मेरा बाटाहरू सबै भगवान् स्वस्थ भव सुप्रसन्न भव वरदो भव।
मनमा सम्झेन आफ्नो बाटोहरू रोकिएका कामहरू सबै खुलोस्, राम्रो होस्।
स्वस्थ भव सुप्रसन्न भव सुप्रसन्न वरदो भव। त्यहाँ त्यो दुध हातमा लगाइदिनु। कायेन वाचा भनेर पानी घुमाइदिनु। यहाँ
यहाँ
कायेन वाचा मनसेन्द्रिय, कायेन वाचा मनसेन्द्रियात्वा बुद्ध्यात्मनो वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायण समर्पयामि। र मलाई यो चामलबाट तिमीले दिए जस्तो तरिकाले तिमीले उचालेर मेरो हातमा बाँड त। स्वस्थ भव सुप्रसन्न भव वरदो भव। सबै कुरा सबै त्यसरी ल्याउ त।
सबै सबै सबै
स्वस्थ भव सुप्रसन्न भव वरदो भव। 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 सुप्रसन्न भव वरदो भव। ओम देव शान्ति अन्तरिक्ष शान्तिराप शान्ति वोषधय शान्ति वनस्पतय शान्ति विश्वदेवा शान्ति सामा शान्ति शान्ति।
भ्याएर चाहिँ निस्क्यौँ अनि आज आनन्दले पूजा सबै कामहरू भ्याइयो। हजुरबुवा मैले टाढैबाट भए पनि हजुरको चाहिँ सबै कामहरू चाहिँ सकेको छु। अब चाहिँ मैले गर्नुपर्ने मेरो कर्तव्यहरू जे जे थिए मैले त्यो कर्तव्यहरू चाहिँ गरेको छु। अब केही कुरामा राम्रो नराम्रो भयो त्यो कुराहरूमा माफी पाऊँ। सो त्यो गाइज अब जे सबै कुराहरू चाहिँ सकेर मजाले मम्मी हामी निस्किसक्यौँ। मम्मीको पनि थोरै दबाईको काम थियो, सो सकियो मजाले मम्मीको पनि होइन। अब चाहिँ हामी चाहिँ सबै भ्याएर सम्पूर्ण गरेर चाहिँ निस्केको। हजुर
अब यस्तो भन, अब ठिक छ हजुरबा, मेरो गल्तीले हो कि तपाईँको गल्तीले हो, मेरै गल्तीले होला सायद म त्यो घरमा आएर तपाईँलाई राम्रोसँग तर्पण पानी दिएर यताउति गर्न पाइनँ। मैले टाढै बसेर भए पनि चोखो गरेर मन चोखो गराएर मैले यसरी गरिदिएको छु। हजुरले पाउनुहुन्छ भन्ने आशा बोकेर हजुरलाई कहाँ जहाँ हुनुहुन्छ जे हुनुहुन्छ आफू राम्रोसँग बस्नु, राम्रो गर्नु। मैले हजुरलाई के कमी कमजोरी छ यताउति केही भएको भए मलाई सपनामा आएर यसो याद दिनु होला, नत्र भने मैले सबै कुराहरू गरिदिएको छु, मैले गर्नसम्म कुराहरू गरिदिएको छु।
गर्नुपर्ने कुराहरू गरेको छु, टाढै बसेर भए पनि गरेको छु।
मैले सोधेर,
अब सबै परिवारसँग भएर गर्न नपाए पनि होइन आफ्नो तरिकाले।
मैले पुरेतलाई सोधेर सबै कुराहरू पुरेतले भनेअनुसारले मैले सबै कुराहरू गर्ने विधि पुर्याएर गरिदिएको छु, हजुरहरूले पाउनुहुन्छ भन्ने आशाले मैले अब कुनै काम केही काम गर्न आँट्दा पनि मलाई बाधाहरू केही नपरोस्, कहिले पनि केही कामहरू पनि नरोकियोस्, सफल होस् भनेर।
सो त्यही हो गाइस, अब चाहिँ हामी निस्किन लाग्यो। आज ढिलो पनि भइसक्यो, किन भन्दाखेरि म आज एकदमै ढिलो उठेँ अनि अहिलेसम्म भ्लगको बल्ल ठेको मात्रै स्टार्ट भएको थियो नि त। अनि गाडी चाहिँ यहाँ राखेर जानु हिँड्नु पर्छ, यो गाडी ठुलो भएर जताततै नछिर्केर यति झ्याउ भयो गाइज, के भन्ने तपाईँहरूलाई। अनि कस्तो भयो?
एकदमै रमाइलो, राम्रो भयो।
एकदमै रमाइलो राम्रो भयो।
होइन, गर्नुपर्ने काम गरियो अब।
किन हामी त्यहाँ नाचेर आएको र?
होइन के, गर्नुपर्ने काम गरियो अब, यत्रो वर्ष गरिरहेको थिएन नि त।
दुरी टाढा बस पर्खी सानो, आउँछु फर्की सानो। के छ मन्नु?
यत्रो पऱ्यो पानी भने यहाँमा।
सो गाइज यस्तो पानी परेछ, त्यसमाथि झन् मेरो यो घर फेरि टिनका छन्, होलै बगे जस्तो हुन्छ भित्र पनि है। हामीहरूलाई साइडतिर यस्तो पानी परेछ, तपाईँको उतातिर त फेरि माथि छुट्टै देखिन्छ क्या ब्याकग्राउन्ड फेरि है। यस्तो पानी परेछ हेर्नु न, आमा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 । तर एउटा फाइदा चाहिँ मलाई भइरहेको छ, त्यो फाइदा के भन्नुहुन्छ भने मेरो गाडी चाहिँ नआउने, घाम पानी घाम पानी भइरहेको छ। सो गाडी चाहिँ अब भोलिबाट चाहिँ म पार्किङमा राख्छु। यो बर्खाको बेलामा चाहिँ सकेसम्म गाडीलाई चाहिँ घाम पानी धेरै गराउनु हुँदैन क्या। अनि एउटा कभर किन्नु पऱ्यो भने कति पर्छ तपाईँहरूलाई थाहा? कति भन्नु न, भन्नु न र, भन्नु न। 8-10 हजार पर्छ नि, 8-10 हजारको त अनि के के आइपुग्छ, के के चिजहरू आउँछ नि त। अनि त्यही भएर चाहिँ मैले यस्तो गर्दिनँ भन्छु। सो त्यही हो गाइस, पानी चाहिँ एकदमै ठुलो परेको छ, देख्न सक्नुहुन्छ। आया यो पुरै यो पानी पर्दाखेरि कुन गीतको फिल आउँछ थाहा छ तपाईँहरूलाई? ए भने दुरी टाढा माया छ नि गाडा, बस पर्खी माया आउँछु फर्की माया।
हेर्दा यत्रो लुगा झन् धोएर सुकाएको यत्रो फेरि
गाइज मेरो बच्चा बच्चीहरू आज आउने भनेका अब बिचरा आउन पनि नपाउने भयो कि जस्तो लाग्यो। यत्रो पानी परेछ देख्न सक्नुहुन्छ। निजु चाहिँ रेनकोट लिएर मेरो बाबु नानीलाई लिन गइछिन्, म यहाँ कुरेर बसिरहेको छु क्या। अब मेरो बाबु नानी आउँछन् कि भने आउँदैनन्।
पानीमा त बच्चाहरू आउन नि गाह्रो के, पानीमा के बच्चाहरूलाई त स्कुलमा पढाउन के गाडीमा ओर्लिन नि त्यस्तै गाह्रो।
हजुर त्यही त, अब हामीले आज खास आफै लिन जान पर्ने हो, किन भन्दाखेरि यहाँ घर अगाडि नै आउँछ नि त गाडी, तर त्यहीँबाट यहाँ पनि फेरि के उता वहाँ पुग्नुपर्छ लिन पनि होइन। अब त्यत्रो बस महिनाको तिरेको छ, त्यत्रो यताउति गरेको छ। अनि खोइ त अझै नै आउँदैनन् त मेरो बच्चाहरू। म यिनीहरूको त राहे हेर्दा हेर्दा म आफै बुढो हुन्छु कि जस्तो फिल हुन्छ क्या। आइया, कत्रो पानी परेको यो, ओभर एक्साइटेडमेन्टमा परेको त्यो पानी त। अनि सो त्यही हो, आज जे होस् हजुरबाको काम पनि सक्यो पानी। म आजको दिन यति शुद्ध छु गाइस, यति शुद्ध भएर बसेको छु। बल्ल अघि खाना खाएँ, खाना पनि पुरै भेज, सब्जी दाल के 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 खाइयो होइन। यो शुद्ध भएर बसेको छु, तर पानी चाहिँ एकदमै परिछ।
त्यही त लिन जान लाग्यो, हामी चाहिँ बच्चाहरू लिन जान लाग्यो। अनि यस्तो ठुलो पानी परेको छ गाइज, मेरो बच्चाहरूको बस आइसक्यो होला, 40 भइसक्यो। झराल्न त झराले होला, झरालेर कहाँ राखे तिनीहरूलाई कसरी ल्याउने होला भगवान्। एकजनालाई त बोकेर यही रेनकोट ओढाएर ल्याउनु पर्छ। अब यहाँबाट उता चाहिँ भ्लग गर्नु मिल्दैन नि त। अब हेर्नु न पानी पनि यत्रो ठुलो परेको छ गाइज, हेर्नु कति बेला पानी पर्छ कति बेला के हुन्छ थाहै नहुने। तैँले सानो चाहिँ मान्छेलाई एलेक्स हिँड्न सक्छ नि त, म चाहिँ इच्छालाई झोलालाई झरम्मै बोकिदिन्छु रेनकोटमा है, सजिलो हुन्छ नि त। ल जाऊँ छिटो, 40 भइसक्यो, 30मा आउँछ है गाडी, 40 त भइसक्यो, आउँछ। भगवान् यो पानीले पनि बच्चा आउने बेलामा त नपर्नु नि।
छड्क्या रहेछ कि पानी
कतिलाई धेरै कोल्टा मेरो मोबाइल मात्र ओत्ते हुन्छ क्या, रेनकोट लाग्छु नि त, त्यही भएर त लियो त्यसरी भिजेन। ओए मेरो मोबाइल पुरै भिज्यो, क्यामेरा नु लाग्यो ल लाग्यो। ए धक्कालै यसलाई धक्का। कताबाट हो त नि?
यताबाट हो क्या पानी
आइज नि त यता, मेरो मोबाइल मात्र छेकिनु पऱ्यो कि गाइज। मलाई अरू म त किनभने रेनकोट लाएको, पर्तेले फेरि रेनकोट लगाइने के, दुइटैले रेनकोट लगाएको भए त सजिलो हुन्थ्यो। फेरि बिचरा यो त पुरै भिजी। ल ल तै हो मेरो मोबाइल ल नि त रेनकोट ला त, त्यहाँ ओटालिदिन्छु त लाउस् रेनकोट।
भिजिसक्यो नि,
म लुगा फेर्छु हुन्छ, त पनि फेरिहाल्छु लुगा त। त्यही पनि आमा हेर्नु न गाइज बाहिरको पानी थाहा छ नि उता भिजेस् अनि यस्तो छर्के पानी आयो।
भिजेँ म।
यहाँ पानी पानी आमा झऱ्यो नि यहाँ बच्चाहरू हेर त।
गाइस हेर्नु न, यस्तो पुरै भिजिसक्यो है बिस्तारै। हेर्न मेरो फेरि यता यता हाल्न त। म लुगा दिन्छु त, एउटा कुर्ता लगाएर जाने। अब दिन्न भने यस्तो पानीमा राजेशलाई त बरु अगाडि नै छोडिदिन्छ है। मम्मी ड्याडसम्म त उहाँ हुनुहुन्छ नि। हाम्रो पनि त्यहाँसम्म आउने हुन्छ नि गाइस बस। त्यो बसले गर्दा नि यति झ्याउ नि बच्चाहरू अब कति बेला आउने हो। तँ त झिक्छिस् ल आइज। मेरो बुढाहरूको बस आयो गाइस, तर म चाहिँ छिर्छ है छिर्छ। खै त म अडाइदिन्छु त जरक्कै बोक।
छिटो निस्के नि हुन्थ्यो।
के हेरेर बसेको हो बुढाहरू? क्यामेरा पुस्ता साथी एकचोटि तेरो मोबाइलले। ल यसलाई उतार, ल त आइज त एलेक्स, माथि जा एलेक्स छिटो। ओइ ओइ ओइ, अरे हजुर कति बाटी हो, मलाई छोडेर जान्छन् कि भनेर। ओइ ओइ भनेको ल त क्यामेरा पुसौँ गाइज, मेरो मोबाइलको क्यामेरामा चाहिँ।
भिज्यो, रोकाइहाल्यो।
एलेक्स रोक बेबी, पानी पर्यो वाइ वाइ भनेको। ला त यो म एकचोटि ऱ्याङ्कोट खोल्छु, तिमी क्यामेरा गर्दै गर। बच्चाहरूलाई त बोक्नु पर्यो पछाडि, तैँले म त कहाँ सक्छिस् त? अलि ठुलो एलेक्स छ,
बरु म पारै पछि पुऱ्याएर आउँछु क्या, छोडिदे, भिजिन्छ। ल पहिला इच्छालाई पुऱ्याएर आउँछु,
भिच्चिस् के साथी त जसरी छाताले।
अनि लुगा फिरम लागे बरु भिजे ल न।
रोक, यस्तो गरौँ त, दुइटै त जानै पर्छ, झोला पनि त छ नि अनि।
बेबी पख पख, अरे
ल त बेबी बुयायो त मेरो,
जाऊ भाउजूको बुइ जाऊ
बुयाउ त, बुयाउ छिटो, बुयाउ अनि बुझिन्छ।
जाऊ, जान्छु।
बुयाउ के रेनकोट लाउने, बुयाउ।
हुँदैन के साथी, ट्राई नै नगर, ऱ्याङकोटै छिर्दैन।
छिर्छ ल, छिराइदे त ल। तिमी एकछिन त्यत्तिकै बस है, त्यत्तिकै बस्छ कि तिमी एकछिन। ल देखिस्, हेर यसरी गमक्क पुरै छेक्यो नि त।
अँ अब तैँले यो टाउको छेक, ल जा, ल मोबाइल लिएर जा।
अनि ल एलेक्सलाई लिएर हिँड त। खोइ म कसरी जाने मोबाइल लिएर?
ल ल ल ल झोला दे, झोला दे, झोला।
ल ल बेबी छिटो आऊ, घर त नझर है। गाइस यस्तो आपतले लानुपर्छ भुराहरूलाई।
रोकाइ रोका, ड्रेस भिज्छ।
एलेक्स लुका, ड्रेस भिज्छ। ऊ फेरि पुरै आफ्नै तिमीले गर्नुपर्छ कि साथी, तिमीसँग हो यो।
ल आऊ आऊ,
लौ छाता तिमीसँग सेफ्टी, म पछि बस्छु।
म भ्लग गर्ने। सो गाइस यस्तो हुन्छ पानी पऱ्यो भने। ल आइज छिटो। यस्तो बेलामा म स्कुलमा हुँदा नि यस्तै गर्थेँ कि ट्याक्क यसरी अगाडि झोला बोक्थेँ, अनि ट्याक्क त्यो स्कर्ट ल्याप्र्याक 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 पार्दै हिँड्थेँ क्या। ल आऊ, नभिज है, जम्प हान। मोजा भिज्यो, मोजा भिज्यो बरु धुम्ला है, तिमी नभिज न, भइहाल्यो नि, मजा आयो। गाइस बेबीलाई र नितुलाई त्यहाँ हेर्नु न, भगवान् नभाग है, तिमी र म त रुच्छौँ। सो गाइस यस्तो ठुलो नि पानी पर्छ त भगवान्।
यहाँ देख्न सक्नुहुन्छ। ए हे मेरो बेबीलाई त बर्बादै बनाएर ल्याइछ नि नितुले त। ए मेरो छोरो नि भिजेछ सबै।
भिजिने जुत्ता नि भिज, अहिले पत्ता ठुलो पानी पर्यो।
मजा नि भिज्यो? ए जुत्ता नि खक्रकै भएछ यार बिचरा। ल खोल खोल, चिसो लाग्छ बेबी। किडन्याप गरेर ल्याएको तिमीहरूलाई? अनि तिमी त छाता उडेर आएको होइन त्यहाँबाट?
उसलाई मात्र लिएर आएको, बेबी तैँले छोड्छ नि जस्तो भएर। ओइ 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 ओइ,
होइन, गाडीबाट ओर्ली कि मैले यसरी भ्लग गर्दै थिएँ, अनि त्यो पानी पऱ्यो नि त क्यामेरामा, अनि एलेक्सलाई निस्केपछि अब एकुनजना ल्याउनु पऱ्यो नि त छाता, उसले त ओइ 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 गरेको के
ए हो, के चाहिँ गर्नु भामी बेबी? ए छोरी जान्छन् भने हो। ए आमै नि त सब भिजेर आएछन्, देख्न सक्नुहुन्छ। नितुको झन् लथरम्मै भएछ सबै कपडाहरू, देख्न सक्नुहुन्छ मेरो बुढे बिचरा।
लीला पुग्छ कि
अनि तिमीलाई कसरी बोकेर ल्याइदिन्छ नितुले देख्यौ? सो गाइज उहाँलाई चाहिँ पुरै रेनकोटभित्र प्याक गरेर पुरै के अरे
भगवान्को अगाडि हाम्रो मेहनतको अगाडि भगवान्ले पनि घोडा
मेरो मेहनतको अगाडि त भगवान्ले पनि रोक्नुपर्छ है। सब भिजेछन् मेरो छोरी त, हेर त कस्तो मजा आउँदो रहेछ पानीमा भेट्न।
गरे यो त पानीमा रवाई रवाई बित्छ।
चिसो लाउँछ झन्। त नि चिसो एकदमै बढिरहेछ।
यहाँ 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 हेर्नु है, कस्तो ऱ्याङकोटभित्र हेर्नु न बेबीलाई होइन, पर्दैछ क्यामेरा पुसेको थियो कि कस्तो गर्छु निस्किन्छु भएको थियो अरे।
खै खै खै
छिर्दैन।
इच्छा झर्न खोज्यो कि?
अँ, उसलाई त अनि बिचरा कतैबाट मुख देखाउनु पनि पाइने। अनि भिज्दै भिजिने नि इच्छा त।
अँ त नि पुरै केही नभिजिकन बिचरा। सो त्यही हो गाइज, इच्छा चाहिँ त्यसरी भिजिनन्। एलेक्स चाहिँ अलिकति बढी भिजेछ छाताले गर्दाखेरि, देख्न सक्नुहुन्छ है। सो अलिकति नभिजिकन आउनुपर्छ नि मेरो छोरीहरू त, सबै ड्रेस भोलि त्यही लाएर जाने हो। सो त्यही हो गाइज, अनि हाम्रो एलेक्स चाहिँ आज एकदमै ए हो मजा नि भिजियो। सो त्यही हो, बच्चाहरू पनि आयो स्कुलबाट, आनन्द भयो। पानी चाहिँ एकदम परिरहेको छ कि झरीको बेला सबैभन्दा झ्याउ भनेको ड्रेस एकदमै धेरै भिज्ने, बच्चाहरूलाई ए पुरै खक्रा खुक्रुक हुन्छ नि त। अनि मेरो बेबी चाहिँ हल्का चिन्तामा हुनुहुन्छ आज, पिलामा के पिलामा, उहाँको पिला फेरि सुन्नु कोही पनि छैनन् बिचरालाई, एक्लै त्यो पानीलाई हेलेर लमाउनुहुन्छ उहाँ। देख्न सक्नुहुन्छ पिला कति ठुलो छ मनमा। फेरि हाम्रो चाहिँ यहाँ पानी बढिसकेको छ, देख्न सक्नुहुन्छ। लियो चाहिँ कराइरहेको छ किन भन्दा त्यहाँ पानी परेको छ नि त, तर लियोलाई चाहिँ हामीले त सेफमा राखेको छौँ। अघि भर्खर लियो पनि भिजाएर रहेछ बिचरा, मैले ख्यालै पाइनँ। अनि यताउति गर्दाखेरि लियो पनि गाइज। अनि इच्छाहरू त आए, एउटा समस्या जान त छैन, यी अर्को छ आज। हेर्न एउटा समस्या जानु पाएन, यस्तो घरको हालत यस्तो छ, यो टिने टिने सब बिग्रिएको छ गाइज। अनि यता अलिकति यो टोइलेटको घर बनाउनु पऱ्यो यार, फेरि ब्याकग्राउन्ड इग्नोर ब्याकग्राउन्ड है। अनि यहाँ देख्न सक्नुहुन्छ आज पुरै अब यहाँ मात्र आउन बाँकी छ क्या, यहाँसम्म आइसक्यो, यो ढालसम्म आइसकेको छ। त्यहाँ अगाडि हेर्न, ए हाम्रो सब यता त कस्तो चिसो हो क्या पानी नि यहाँ मै। सो गाइस त्यही हो। अनि लियो तिमी नि भिज्यौ, मेरो बाबा नि भिजिन्छन् अलिकति। हेर्नु त यहाँ पछाडि सत्य राम राम, पुरै घरको हालत हट। सो त्यही हो गाइस, अनि घर चाहिँ एकदमै यो सब मर्मत गर्नुपर्ने छ नि त, तर हामी गर्दैनौँ, अब सर्ने हो यहाँबाट छिट्टै होइन।
उयो त्यहाँ सबै चुहिएछ यो लाइनमा पऱ्यो भने।
अँ के हेर्नु न यहाँ सबै यताबाट यो सबै गएको छ क्या गाइस, घरको हालत यति बिजोग छ के भन्ने है। सो अब छिटोभन्दा छिटो ए हेर्नु न यहाँ, हेर्नु त पानी परेर ए हेर्नु त फुटेर यो, अनि यता भयो, अनि यहाँ यो भित्रभित्र पस्या छ, यता हाम्रो खाटा नि पस्या होला हाम्रो रुममा नि।
भित्ताहरूमा नि सबै पानी
हेर्नु न यता, यता हिमाल भाइहरूको रुममा त्यस्तै छ। अनि खोइ यता हेर्नु त, हेर्नु त, ए गुडिया सुडिया सब भिज्यो यार। हट, यो घरले चाहिँ बिजोगै बनाएको छ गाइज। अब चाहिँ सर्नै पर्छ जसरी भए पनि, पाहुनाहरू आउँदाखेरि पनि बस्ने अलि यताउति केही पनि भएन नि त, त्यो कारणले गर्दाखेरि चाहिँ बरु एउटा घर नै लिने राम्रै लिने भन्ने कुरा चाहिँ छ। अब हेरिरहेछौँ, सोचे जस्तो पाउँदैन, सबै कुरा भने जस्तो हुँदैन। अब छिमेकी ठिक हुनु पर्यो, घरबेटी ठिक हुनु पर्यो होइन, अहिलेको लागि फिलहाल सर्नको लागि। अनि त्यहाँपछि त हामीले यताउति सबै गरि नै हाल्छौँ है। सो त्यही हो, जे होस् पानी चाहिँ भब्बै पऱ्यो यहाँ पोखरामा। त्यो रोडमा क्या यदि म अस्ति होइन एउटा कामले झर्छु भने धन्नै बगाएन मलाई नि क्या आमा, धन्नै बगाएको क्या त्यो दिनमा त। अनि सो यो घरको नि अलिअलि गर्नुपर्ने छ। र कति चिच्याएको होला है म। र हाम्रो चाहिँ नयाँ म्युजिक भिडियो आइसकेको छ। हजुर पानी बेबी पानी, अँ सबै भिजेको हो। हेर्नु त, ए मेरो छोरीको हातै चिसो भएछ भो। सो गाइस हाम्रो चाहिँ नयाँ म्युजिक भिडियो आउँदैछ, सबैजनाले आज 6 बजे हेरिदिनु होला है। मेरो म्युजिक भिडियो र यो भ्लग सँगै होला त्यसो। सो कङ्ग्रेचुलेसन मेरो बुढी र मलाई, अनि रञ्जित दाई, रबिना दिदी सबैजनालाई congratulation, big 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 congrats. हजुरहरूलाई धेरै धेरै शुभकामना। यो गीतले छिटोभन्दा छिटो मिलियन छोस् पहिला, त्यहाँपछि करोड क्लब सोचौँला है। सो त्यही हो, हो छोडिदिनु होला, अहिले छोडिदिनु है। सो त्यही हो गाइज, अनि यताउति गर्नुपर्ने छ। गीत आएको छ नयाँ गीत, सबैजनाले माया गरिदिनु होला। रबिना भण्डारी युट्युब च्यानलमा आएको छ आज 6 बजे बेलुका, रबिना भण्डारी युट्युब च्यानलमा आउँदैछ। सबैजनाले माया साथ सपोर्ट देखाइदिनु होला। बत्ती घर अन्धकार छ र मलाई यस्तै मनपर्छ, मलाई चाहिँ सकेसम्म धेरै एक्लो बस्न मनपर्छ है। त्यो कारणले गर्दाखेरि चाहिँ अलिकति यो माइन्डहरू डिस्टर्ब हुने, धेरै कुराहरू खेल्ने, नराम्रो नकारात्मक सोचहरू खेल्ने, त्यसले गर्दाखेरि हो। र त्यसकै 10 दिनपछि फेरि अर्को गीत आउँदैछ, साथी सङ्गी आउँदैछ। छिटोभन्दा छिटो त्यसलाई पनि माया गरिदिनु होला। पहिला सुरु चाहिँ यो गीतलाई माया गरिदिनु होला। मेरो नै भन्देऊ कहाँ सबैलाई, मेरो नै बन्देउका सधैँलाई शून्य है, शून्य। सो त्यही हो गाइस, छिटोभन्दा छिटो आउनेछ। सबैजनाले माया साथ सपोर्ट देखाइदिनु होला। मैले बेबी यहाँ लेली भएर आइछिन् आज। आबाट उसले ड्रेस खोलेको छैन अहिलेसम्म। र आजको भिडियो तपाईँहरूलाई के कस्तो लाग्यो, माया साथ सपोर्ट दिनु होला। र मैले मेरो हजुरबाको पनि सबै काम पुरा गरेँ। मैले गर्नुपर्ने कर्तव्यहरू टाढै बसेर म परिवारसँग बस्न नपाए, नबसिकन भए पनि मैले मेरो हजुरबाको सबै सपनाहरू चाहिँ, सपना होइन, जे होस् मैले गर्नुपर्ने कामहरू चाहिँ पुरा गरेँ। र अबदेखि केही गल्तीहरू भएका छन् भने अझै पनि त्यसलाई सच्याउँछु र बिहान बिहान हजुरबालाई पानीहरू पनि चढाउँछु बिहान उठेर चाहिँ। र हजुरबाको नाममा जहिले पनि शनिबार चाहिँ म माछा मासु केही पनि खाँदिनँ र शनिबार चाहिँ जहिले पनि एकजना राम्रो एकजना सानी नानीलाई दिएर पैसा, जो दुखी छिन् उसलाई दिएर बल्ल चाहिँ म खाजा खान सुरु गर्छु। सो त्यही हो, आजको लागि चाहिँ यति भन्दै म पनि बिदा लिन चाहन्छु। हस् त नमस्ते अनि bye everyone, thanks for watching my video and love you all. Jay Nepal.